आज पुरस्कृत हुनुहुने सबै पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै पुरस्कार पाइरहने परिस्थिति बनोस्, तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। धेरै कुरा आइसकेको छ। मैले अघि नै सुरुमा आउँदाखेरि नै भनेको थिएँ, हाम्रो अनिता एकजना मात्रै छ गुरुङ भाषामा समाचार भन्ने हो, अर्को त्यस कारणले अर्को किन ननिस्को, यत्रो धेरै पत्रकारहरू छ, एकजना त आउनु पऱ्यो, एकजना खोज्नु पऱ्यो। म अस्तिदेखि भनिरहेको छु मान्छे ल्याइदिनु पऱ्यो भनेर, त्यहाँ आइरहेको छैन। भनेपछि कति धेरै अभाव रहेछ हामी। जतिसुकै चाहिँ हामीले पहिचानको कुरा गरेर एउटा चाहिँ तपाईँको पहिचानको एउटा चाहिँ भाषा समाचार प्रसारण गर्न लगाएको, त्यसमा भन्ने मान्छे छैन। पहिलोचोटि बोल्दा चाहिँ नेवारी भाषाको भनेको छ, त्यहाँ एकजना पुरुष र एकजना महिला चाहिँ छ। अनि हामी के अरे गुरुङ भाषाको छ, तामाङ भाषाको छ, जम्मा चारवटा भाषाको चाहिँ तिनवटा भाषाको यो रेडियो नेपाल, नेपाल टेलिभिजनमा प्रसारण भएको छ बल्ल। अब अलिअलि बढाउँदै लैजान्छु मैले ठुल्ठुलो यो जातिहरूको भाषाहरूको। र सबभन्दा चाहिँ मलाई खटिको विषय के थियो भनेदेखि गण्डकीमा जाँदाखेरि गुरुङ भाषा त्यहाँको प्रसारणमा चाहिँ अनिवार्य गर्ने र मगर भाषा, कोशीमा जाँदाखेरि राई लिम्बूको गर्नु पर्यो, यहाँ आउँदाखेरि गुरुङ तामाङ र चाहिँ नेवारको अनिवार्य गर्नुपर्छ नि। यहाँ सरकारले प्रायोरिटी दिँदाखेरि त्यसरी दिनुपर्थ्यो कि, तर नेवार भाषा अहिलेसम्म प्रसारण नभएको, म आएर चाहिँ बल्ल बल्ल प्रसारण भएको छ। नेवारहरू त यति धेरै खुसी भयो कि त्यो त्यस कारणले हाम्रो जनताको स्पन्दन कहाँनिर छ भनेर नबुझ्ने चाहिँ सरकार, हाम्रो चाहिँ मन्त्रीहरू, हाम्रो संस्थाहरू हुन्छ। समावेश पनि एउटा चाहिँ अर्थ हुन्छ, मान्य हुन्छ, त्यसको पनि महत्त्व छ होइन। त्यस कारणले चाहिँ यो सबै ठाउँमा अहिले हामी यो सञ्चार क्षेत्र नै अलिअलि चाहिँ समावेशिता, समानुपातिक समावेशिताको सिद्धान्त अलिअलि लागू गरिरहेको ठाउँ हो यो मात्रै। राज्यको धेरै ठाउँमा मन्त्री परिषद त्यस्तो छ र छैन नि। राजदूतहरू नियुक्ति हुँदाखेरि त्यस्तो हुन्छ, त्यो पनि भएको छैन। संवैधानिक रूपले चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभा र चाहिँ यो प्रदेश सभाहरूमा चाहिँ अनिवार्य व्यवस्था, संवैधानिक व्यवस्था नै गरिदिए हुनाले एक तिहाई भन्यो भने एक तिहाई महिलाहरूको उपस्थिति अनिवार्य छ। अनिवार्य नभए भए त्यो पनि आउने थिएन होला सायद। त्यस कारण अझै अनि अलिकति संस्थागत हिसाबले चाहिँ समावेशिता मधेसीको यति, दलितको यति, जनजातिको, आदिवासी जनजातिको यति भनेर छुट्याएको यो पत्रकार चाहिँ नेपाल पत्रकार महासभा मात्रै छ। अरू धेरै संस्थाहरू चाहिँ त्यस्तो छैन। स्वयं दलित भनेकोहरू पनि दलितभित्र पनि त्यहाँ पनि समानुपातिक समावेशी देखिँदैन। हामी जसको चाहिँ तपाईँको आधिपत्य भन्नु चाहिँ विरोध गर्छौँ, जसको प्रभुत्व भन्नु विरोध गर्छौँ, त्यो प्रभुत्वको भने त्यहाँभित्रको ठुलो जातिहरूले चाहिँ के अरे दलितभित्रको या जनजातिभित्रको या मधेसभित्रको पनि, मधेसीहरूभित्र पनि त्यसो देखिन्छ त्यहाँ पनि। त्यसलाई चाहिँ पहिला आफ्नोबाट सुरु गर्नु। र महिलाहरू भन्यो, महिलाको चाहिँ समानुपातिक कुरा के अरे प्रतिनिधित्वको कुरा नि गर्छ, 33% महिला भन्यो, ल 2.5% त पुरुष होला, 33% चाहिँ के अरे महिला हुँदाखेरि त्यो महिला 33%भित्र पनि समानुपातिक समावेश हुने कि नहुने, यो आज मुख्य सवाल यहाँनिर छ। महिलाभित्र नि विभिन्न थरीका महिला छ नि त, आदिवासी महिला छ, मधेसी महिला होला, दलित महिला होला, या मुस्लिम महिला होला, या पिछडिएको क्षेत्रको महिला होला, खसारिया महिला होला, यो सबैको पनि यिनीहरूको पनि त्यही अनुपातमा चाहिँ समानुपातिक समावेशी मिलाउनुपर्छ। अनि बल्ल यो सुन्दर फुलबारी जस्तो हुन्छ भन्ने हो। खैर भयो यो त। र आज चाहिँ हामीले चाहिँ यो पुरस्कार वितरण गर्ने चाहिँ जे काम गरेका छौँ, यसमा चाहिँ विधागत हिसाबले चाहिँ पनि अरू धेरै चाहिँ मिलाउनु पर्ने हो कि अर्को बेलादेखि होइन। फोटोग्राफी होला या चाहिँ तपाईँको खोज पत्रकारिता होला या चाहिँ के होला के होला के होला आदि इत्यादि होला नि धेरै त्यहाँ पनि क्षेत्र, त्यो पनि मिलाउन सक्यो भने धेरै राम्रो हुन्छ होला। र लाला भाइहरूलाई अर्को सालदेखि त्यो पनि ध्यान दिनुपर्छ। अहिले चाहिँ म सरकारको प्रवक्ता हिसाबले दुई तिनवटा कुरा भन्छु। अहिले चाहिँ के अरे सहकारीको अव्यवस्थापनको समस्या एकदमै धेरै देखियो, एकपछि अर्को गर्दै उधिँदैछ। हाम्रो चाहिँ अस्ति एकदमै समस्याग्रस्त भनेर चाहिँ भनिएका जुन चाहिँ सहकारी संस्थाहरू थिए तिनीहरूको मात्रै हामीले चाहिँ के अरे अनुसन्धान गर्नको लागि टिम बनाएको, संसदीय टिम बनाएको थियो। त्यो संसदीय समितिले जुन चाहिँ जसलाई चाहिँ के अरे त्यो अनुसन्धान गरेर त्यहाँ चाहिँ तपाईँको छानबिन गरेर जसलाई रिपोर्ट पेस गरेको छ त्यो चाहिँ अहिले सबै चाहिँ तपाईँको छानबिनको दायरामा हो। छानबिन एकैचोटि सबैले त गर्न सकिँदैन होला नि। हामी सूर्य दर्शनबाट कहीँ कहीँबाट प्रवेश गरेका छौँ। त्यसैले मान्छेलाई भ्रम के छ भने एक थरी राजनीतिक दलहरूले के भनिरहेको छ भने हाम्रोलाई चाहिँ तपाईँको लाई मात्रै गर्यो, आफूलाई जोगायो भन्ने छ। सूर्य थापाको नेतृत्वमा बनेको संसदीय छानबिन समितिले जुन चाहिँ प्रतिवेदन पेस गरेको छ त्यो प्रतिवेदनमा उल्लेख भएका सहकारीका कुनै पनि व्यक्ति, अध्यक्ष होला, उपाध्यक्ष होला, या महासञ्चालक समिति सदस्य होला, या प्रबन्धक होला, कोही पनि छुट्दैन।
कसैलाई पनि छोड्दैनौँ हामी। त्यो सत्तासीन पार्टी कङ्ग्रेसको मान्छे होस्, त्यो एमालेको मान्छे होस्, त्यो माओवादी केन्द्रको मान्छे होस्, त्यो कोही कोही मान्छे होस्, खालि राजसभाको मात्रै गर्यो, राजसभालाई मात्रै गर्यो भन्ने चाहिँ प्रचार गरेर त्यो गलत कुरा हो। त्यो चाहिँ के भनेदेखि यो हाम्रो चाहिँ छानबिनलाई या हाम्रो अनुसन्धानलाई या हामीलाई चाहिँ न्याय दिने जुन प्रक्रियामा गइरहेको छ त्यो कुरालाई चाहिँ डिरेल गर्ने, त्यो कुरालाई चाहिँ तपाईँको ओझेलमा पार्ने काम मात्रै हो भन्छु मैले। राजनीतिक दलहरूले पनि के गर्नु पऱ्यो भनेदेखि आफ्नो नेता चाहिँ छानबिनको दायराभित्र परिसके छानबिन हुन त दिनु पऱ्यो नि। छानबिन भएपछि एउटा फैसला होला, अदालतमा पुगेको छ त्यो कुरा, न्यायालयमा पुगेपछि न्यायालयले एउटा चाहिँ या त दोषी देख्ला या त दोषी नदेख्ला, या चाहिँ तपाईँको धेरै चाहिँ के अरे दोष देखाउला या कम दोष देखाउला। त्यो त अब चाहिँ एक ठाउँमा पुगिसकेपछि एउटा चाहिँ संवैधानिक प्रक्रियामा पुगिसकेपछि त्यसको चाहिँ नतिजा पर्खनुपर्छ हामीले। र अहिले मान्छेहरू चाहिँ फलानालाई छोडिदियो फलानालाई छोडिदियो भनेर जसरी चाहिँ तपाईँको हाम्रो छानबिनलाई चाहिँ प्रभावित गर्ने काम गरिरहेछ, यो अप्रजातान्त्रिक कुरा हो, यो असंवैधानिक कुरा हो, यो गैर कानुनी कुरा हो यो। त्यस कारणले चाहिँ त्यस्तो चाहिँ परिरहेका जो जो नाम चाहिँ आइराखेका हुन्छ, कुनै दिन त्यो सबैको चाहिँ जो चाहिँ हाम्रो प्रतिवेदनले चाहिँ औँल्याएको छ त्यो सबै संस्थाको चाहिँ व्यक्तिहरूमाथि छानबिन सुरु हुन्छ। छानबिन सुरु गरेर चाहिँ सुरु गर्ने काम सरकारको, त्यसबाट त्यो चाहिँ तपाईँको न्यायको लागि चाहिँ सुम्पने काम चाहिँ अदालततिर, अदालतमा हामी पुर्याउँछौँ। अदालतले जे फैसला गर्छ त्यो सबैले मान्नुपर्छ। त्यस कारणले आज चाहिँ तपाईँको रवि लामिछाने या अरू कुनै व्यक्ति चाहिँ तपाईँको दोषी भइसकेको छैन नि, अब यो चाहिँ यस्तो त गल्ती गरिरहेको छ भनेर भन्यो, त्यसको छानबिन गरिरहेको छ, छानबिन गरेर अहिले चाहिँ अदालतमा पुगिरहेको छ त्यो कुरा। अदालतले जे फैसला गर्छ त्यो अन्तिम फैसला हो। अदालतबाट चाहिँ उहाँ चाहिँ निर्विरोध के अरे साबित भएर चाहिँ आउनु पनि सक्नुहुन्छ। गल्ती गरिरहेको रहेछ भनेर पनि निर्णय गरिदियो भने त्यही हुन्छ। गल्ती गरिरहेको छ भने जेलमा जानुपर्छ या त्यसको बिगो दिनुपर्ने होला या के गर्नुपर्ने होला इत्यादि छँदैछ नि। त्यस कारणले एउटा कुरा म के भन्न चाहन्छु भने त्यो प्रतिवेदनमा उल्लेख भएको सबै कुराहरू एकपछि अर्को चाहिँ हाम्रो सहकारी जुन के अरे मन्त्रालय छ त्यो मन्त्रालयले कारवाहीको दायरामा ल्याउँछ भन्ने कुरा म स्पष्ट भन्न पार्न चाहन्छु। र त्यसैको लागि हिजोको हाम्रो मन्त्री परिषदको बैठकले सहकारी व्यवस्थापन सम्बन्धी बनेको ऐन बनाउनु पर्ने थियो, ऐन त्यो धेरै स्पष्ट बनाउनु पर्ने छ। त्यो ऐन चाहिँ के अरे बनाए पनि अहिले तत्कालै हामीलाई चाहिँ त्यो ऐन चाहिहालेको छ, त्यो कानुन चाहिहालेको छैन। तर अहिले चाहिँ संसदको चाहिँ बैठक बसिरहेको छैन, प्रतिनिधि सभाको बैठक बसिरहेको छैन, राष्ट्रिय सभाको बैठक छैन। राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक नहुने बेलामा सरकारले चाह्यो भने यो संवैधानिक व्यवस्था हो, यो पनि कुनै फेरि अलोकतान्त्रिक कुरा होइन भन्ने कुरो पनि बुझ्नुपर्छ होला। त्यो अध्यादेशबाट चाहिँ ल्याएर पनि त्यो सरकारले काम गर्नुपर्ने हुन्छ। त्यस कारणले हामी सहकारी सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गर्ने भनेर हिजो निर्णय गरे मात्रै हो। हिजो निर्णय गरेको छ। आज सायद बिदा होइन, भोलिको दिनमा राष्ट्रपतिलाई हेरेर राष्ट्रपतिले डिग्री जारी गर्न, अध्यादेश जारी गर्न सक्नुहुन्छ। अध्यादेश जारी गरिसकेपछि त्यो एउटा कानुनी मान्यता पाउँछ त्यसले। तर त्यसको मान्यता के हो भने त्यो चाहिँ अध्यादेश जारी भइसके पछाडिको तत्काल बसेको संसदबाट त्यसको अनुमोदन भयो भने त्यो कानुन बन्यो, अनुमोदन भएन भने त्यो बेलाकोसम्म लागू हुन्छ। त्यो अनुमोदन नभइसके पछाडि त्यो फेरि त्यो निष्क्रिय हुन्छ भन्ने कुरा पनि हामी सबैले बुझ्नुपर्ने विषय हो। यति चाहिँ कुरा चाहिँ अहिले हामीले गरिराखेको कुरा हो। र अन्तिममा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अहिले सरकारले काम त धेरै गर्न खोजेको, तर हाम्रो काम गर्ने तौर तरिका शैली यति धेरै भद्रगोल छ। हामी त्यहाँ जान्छौँ, भद्रगोल छ भन्छ, भाषण गरिराखेका हुन्छौँ, भद्रगोल छ भन्छ, भाषण गरिरहेका छौँ, धेरै गरिरहेको छ भन्छ, केही भइराखेका हुँदैन। त्यस कारण यो सबै चिजको चाहिँ अहिले हामीले व्यवस्थापन चाहिँ यसपटक चाहिँ हामीले महसुस गरेको, मतलब मन्त्री यो चाहिँ तेस्रो पटक भइराखेको हुनाले अहिले चाहिँ हामीले चाहिँ एउटा चाहिँ थप चाहिँ के महसुस गरियो भने हाम्रो सरकारको कर्मचारीहरूको काम गर्ने तरिका या काम गर्ने चाहिँ शैली या उनीहरूको चाहिँ मनोवृत्ति या उनीहरूलाई चाहिँ तपाईँको सरकारले अहिलेको व्यवस्था अनुकूल, अहिले जनताको आवश्यकता अनुकूल काम गर्न सक्ने क्षमता अभिवृद्धि नगरेको स्थिति देखिन्छ। धेरै अवरोध चाहिँ तपाईँको 2 दिनमा के अरे हुने, 2 मिनटमा हुने काम चाहिँ 2 दिन 3 दिन 2 महिना लगाइदिने, यस्तो खालको विधि र प्रक्रिया मात्रै कुराकानी गर्ने। विधि र प्रक्रिया एक्लै अर्को चाहिँ तपाईँको जेरी जस्तो के कहाँबाट सुरु भएको छ कहाँबाट अन्त्य भएको छ थाहा हुन्न नि, जेरी कहाँबाट सुरु भयो होला त्यो गुलियो त्यो पछि होला त्यो पनि थाहा हुँदैन, त्यो गुलियो कहाँबाट निस्किन्छ त्यो पनि थाहा हुँदैन। जेरी त जेरी हो नि। हाम्रो सरकारको कानुन मन्त्रालयको चाहिँ बिचको चाहिँ काम चाहिँ जेरी जस्तो छ। एउटा मन्त्रालयले काम गर्यो, अर्कोलाई चाहिँ तपाईँको के अरे अवरोध गरिराखेको हुन्छ। जस्तो उदाहरण भन्छु, सडक विभागले चाहिँ काम गर्न खोज्यो, भौतिक पूर्वाधार मन्त्रालयले काम गर्न खोज्यो, सडक चाहिँ के अरे बनाउन खोज्यो भने पहिलो कुरा चाहिँ उसले चाहिँ जग्गा प्राप्ति गर्नु पऱ्यो। जग्गा प्राप्ति सम्बन्धी चाहिँ भूमि व्यवस्था ऐनको चाहिँ के अरे भूमि सुधार मन्त्रालयको या हाम्रो भूमि के अरे मन्त्रालयको चाहिँ ऐनले चाहिँ अल्झाइराखेको हुन्छ। पहिला अनि उसको अनुमति चाहिन्छ, खसारडा चाहिँ उसले चाहिँ तपाईँको ठेक्कापट्टा चाहिँ लगाएर काम गरिहाल्न सक्ने स्थिति छैन। पैसा परे पनि, बजेट परे पनि, योजना परे पनि, योजना परेको छ, बजेट परेको छ, तर काम सुरु गर्दाखेरि यो सबै पहिला चाहिँ कुनै ठाउँमा एउटा रुख सालको रुख काट्नुपर्ने होला या सिसोको रुख काट्नुपर्ने होला या चाहिँ तपाईँको त्यस्तो काट्नु पर्दाखेरि चाहिँ वन मन्त्रालयको स्वीकृति बिना त्यसले काट्न पाउँदैन। वन मन्त्रालयले चाहिँ महिना होइन वर्षौँ चाहिँ अल्झाइदिन्छ। लमजुङको चाहिँ मध्यपहाडी लोकमार्गको चाहिँ एउटा चाहिँ के अरे ठाउँमा चाहिँ 4 वर्षदेखि म कराइरहेको छु, मैले भनिरहेको छु सबै ठाउँमा, बल्ल अस्ति बल्ल चाहिँ स्वीकृत भएर चाहिँ त्यो काम चाहिँ ठप्प भएको काम बल्ल अब सुरु हुने भयो। अनि एउटाको काम चाहिँ के अरे अर्को मन्त्रालयको कानुनले चाहिँ छेकिराख्ने भएपछि विकास कसरी हुन्छ, काम कसरी हुन्छ, हाम्रो काम कसरी हुन्छ? त्यस कारणले चाहिँ अनि अर्को अब सडकै बनाउनु पर्यो, ठ्याक्कै चाहिँ लाइन पर्यो, रेखाङ्कन भयो, बिचमा चाहिँ बिजुलीको पोल छ, टेलिकमको पोल छ, त्यो पोलै हटाउँदैन, हटाइदिनु पऱ्यो नि त्यो पोल त। अनि हटाउनलाई उसले कानुन चाहिँ कहाँ कहाँबाट पास गर्नुपर्ने, के के गर्नुपर्ने, के के नियम पुऱ्याउनु पर्ने, अर्थात् कानुनमा छैन यो चाहिँ, यो व्यवस्था छैन भनिदिएला कर्मचारीले होइन। अनि पोलको कारणले पनि बाटो खनिराखेको हुँदैन। यस्तो यस्तो एक्लै अर्कोलाई उल्झन हाल्ने। उद्योग मन्त्रालय खोल्यो, उद्योग मन्त्रालयले चाहिँ तपाईँको अर्को ठाउँबाट चाहिँ अनुमति दिइराखेको हुँदैन। या त्यो मतलब कुनै सामान आयात गर्नु पर्यो, सडक बनाउँदाखेरि त अरू चाहिँ धेरै सामान बाहिरबाट ल्याउनु पर्ने होला, कुनै चाहिँ के अरे घर बनाउँदाखेरि अरू ल्याउनु पर्ने होला। उद्योग मन्त्रालय इम्पोर्ट चाहिँ के अरे लाइसेन्स दिने कुरामा या एलसी खोल्ने कुरामा बाहिरबाट सामान ल्याउने कुरामा अल्झाइराख्यो भने के हुन्छ? यस्तो अहिलेसम्मको कामको शैली यो छ, यो रहेछ हाम्रो। त्यस कारणले अहिले हामीले चाहिँ स्वीकार गरेको 11वटा चाहिँ के अरे कानुनहरू, एउटा मन्त्रालय र अर्को मन्त्रालयसँग जोडिएका कानुनहरू, कसै कुनै पनि कानुनले चाहिँ अब चाहिँ एउटा कानुनको कारणले अर्को मन्त्रालयले चाहिँ एउटा मन्त्रालयको कानुनको कारणले अर्को मन्त्रालयको काम चाहिँ रोक्न नपाउने गरेर अस्ति हाम्रो चाहिँ क्याबिनेटले निर्णय गरेको छ 11वटा कानुनहरू बनाउने। त्यो चाहिँ उद्योग वाणिज्य मन्त्रालयले पनि त्यस्तो चाहिँ कानुन बनाउने, अब प्रधानमन्त्री कार्यालयले पनि त्यस्तो कानुन बनाउने, गृह मन्त्रालयले पनि त्यस्तो कानुन बनाउने, हाम्रो के अरे ऊर्जा चाहिँ मन्त्रालयले पनि, बिजुली मन्त्रालयले पनि त्यही काम गर्ने, त्यो चाहिँ त्यस्तो कानुन बनाउनु पऱ्यो। वन तथा वातावरण मन्त्रालयले त्यो कानुन बनाउनु पऱ्यो, भूमि व्यवस्था मन्त्रालयले पनि त्यो चाहिँ कानुन बनाउनु पऱ्यो। जुन जुन चाहिँ ठाउँको कुरोले अर्को मन्त्रालयलाई चाहिँ हानि नोक्सानी पुर्याइरहेछ, बाधा दिइरहेछ, अडचन दिइरहेछ, त्यो सबै कानुन बनाएर एक ठाउँबाट सुरु गरेपछि त्यो चाहिँ तपाईँको सक्ने गरेर कमसेकम 3-4 महिना 2-3 महिनाभित्र सक्ने गरेर चाहिँ कानुन बनाएर ल्याऊ भनेर अहिले मन्त्रालयले आदेश दिइसकेको छ, हाम्रो प्रधानमन्त्रीजीले आदेश दिइसक्नु भएको छ। त्यस कारणले यो शैली नबदलीसम्म हाम्रो काम चाहिँ चाँडै हुँदैन।